दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन समय अवधिभर हामीसँगै रहनुहोला। जेनजीसँगको सम्झौता कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङ बीच के के विषयमा सहमति भए त? सरकारको नजर केपी ओली र रमेश लेखकतिरै, अनुसन्धानका लागि कस्तो छ त सरकारको तयारी? उज्यालो नेपाल पार्टीको निष्कर्ष, रासोपासँग एकता तत्काल असम्भव, पुनर्स्थापित भूमि आयोगलाई काम गर्न सरकारको असहयोग। एमाले अध्यक्ष ओली आज सम्पादकहरूसँग भेट्दै फरक विषय उद्घोषक हुने अपेक्षा। प्रतिनिधि सभा सहित हरेक तहका निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष शान्तिपूर्ण बनाइने गृहमन्त्रीको भनाई। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनाइका लागि पेशी। के आयो त फैसला आजको समाचारमा? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। कुलमान घिसिङ र बालेन शाह पनि रविलाई भेट्न नक्खु कारागार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकार र जेनजीबीच आगामी प्रतिनिधि सभा सहित हरेक तहका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, सबैका लागि पहुँचयुक्त र भयरहित बनाउने सहमति भएको छ। त्यसका लागि प्राथमिकताका साथ आवश्यक कानुनी, प्राविधिक तथा संस्थागत पूर्वाधार विकास गरी कार्यान्वयन गरिने सहमति भएको छ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी सहित परिवारका तर्फबाट बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको सहमतिमा योग्य नेपाली नागरिक मतदाताका रूपमा नाम दर्ता गर्ने अभियानलाई सहज र प्रभावकारी बनाइने समेत उल्लेख गरिएको छ। बेजिल्ला तथा अन्तर्निर्वाचन क्षेत्रीय अस्थायी रूपमा बसोबास गर्ने मतदातालाई निजहरू रहेकै जिल्लाबाट आसन्न निर्वाचनमा नै मतदान गर्ने व्यवस्था गरिने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। संसारका विभिन्न देशमा औपचारिक तथा अनौपचारिक रूपमा श्रम गर्ने प्रवासी नेपाली नागरिक, पेसा व्यवसायमा रहेका र प्रवासी नेपाली विद्यार्थीको मताधिकार सुनिश्चित गर्न नीतिगत, कानुनी तथा संस्थागत पूर्वाधार विकासको प्रक्रिया अगाडि बढाइने पनि सहमति भएको छ। त्यस्तै निर्वाचनमा मनोनयन दर्ता गर्दाकै बखत उम्मेद्वारले आफ्नो सम्पत्ति विवरण समेत बुझाउनु पर्ने लगायत राजनीतिक दल र उम्मेद्वारको खर्च पारदर्शी बनाउन कानुनमा संशोधन गरिने पनि उल्लेख गरिएको छ। सबै राजनीतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरण अनिवार्य रूपमा मागी सो उपर छानबिन गरी स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरी दोषी उपर कारवाही गर्न आवश्यक कानुनी प्रबन्ध गरिने सहमति भएको छ। निर्वाचन प्रणाली सुधारका लागि प्रचलित कानुनमा तत्काल संशोधन गरिने, मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन विकल्प राखिने सम्झौतामा उल्लेख छ। राजनीतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनका लागि उम्मेद्वार हुन पाउने कानुनी व्यवस्था गरिने पनि सम्झौता भएको छ। निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा दल उम्मेद्वारको क्रमाङ्क गोला प्रथाबाट निर्धारण गरिनेछ भने राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्र हुन सक्ने प्रबन्ध गरिने भएको छ। साथै निर्वाचन पर्यवेक्षणका लागि मात्र हुने अस्वस्थ गठबन्धन नियन्त्रणका लागि कानुनी प्रबन्धन गरिने जनाइएको छ। आगामी निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा समेत उम्मेद्वार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न कानुनी प्रबन्ध गरिने सम्झौतामा हस्ताक्षर समेत भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि सुरु हुँदैछ। महाधिवेशन मिति 3 दिन मात्रै बाँकी रहँदा अध्यक्षमा उम्मेदवारी घोषणा गरेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूह अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रामक बन्दै गइरहेको छ। अध्यक्ष ओलीका कारण मुलुक र एमालेमाथि सङ्कट आएको बताउँदै उनीहरूले नेतृत्व परिवर्तन नभए एमाले थप सङ्कटमा पुग्ने बताइरहेका छन्। महाधिवेशनको मिति नजिकै जाँदा नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीमाथि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले दबाव बढाउँदै लगेको छ। उनीहरूले मुलुकमा देखिएको सङ्कट ओलीकै कारण निम्तिएको बताउँदै अध्यक्षमा ओलीलाई ल्याउँदा थप सङ्कट थपिने भन्दै ओलीमाथि आक्रामक बनिरहेका छन्। शक्तिले होइन सामूहिकता र सहकारीबाट, आवेगले होइन विवेक, विधान र विधिबाट महाधिवेशनको नेतृत्व चयन हुनुपर्ने भन्दै दिनौँ जसो पोखरेल समूहका नेताहरूले गरेको अन्तर्संवादमा गरिरहेको छ। साथै मुलुकमा पछिल्लो समय अध्यक्ष ओलीकै कारण लोकतन्त्र र गणतन्त्र नै सङ्कटमा परेका बेला पुनः नेकपा एमाले नेतृत्वमा ओली नै आउँदा त्यसले एमालेमाथि अझै सङ्कट ल्याउने एमाले नेता अरविन्द कुमार सिंहको भनाइ छ। साथै विगतमा नेकपा एमालेको सङ्गठन जोगाउन लागेका एमाले भएकै कारण उनीहरूमाथि आक्रमण गर्न तम्सिनेहरू अहिले एमाले भित्र अटाएका छन्।
तर नेकपा एमालेको जग बसाउने बेलादेखि सक्रिय भएकी विद्यादेवी भण्डारी पार्टीमा नअटाउने नीति ओलीले ल्याएको भन्दै उनीहरूले ओलीमाथि दबाव बढाइरहेका छन्। उनीहरूले 11औं महाधिवेशनबाट एमाले व्यक्तिको निर्देशनबाट चल्ने नभई सामूहिक निर्णयबाट चल्ने पार्टी बनाउने र एमाले बिग्रिँदा नेपालको वामपन्थी आन्दोलन खतरामा पर्ने हुँदा आफूले जुनसुकै मूल्य चुकाएर भए पनि एमालेलाई सुधारको बाटोमा लैजाने बताएका छन्। नेकपा एमालेलाई नयाँ सिराहाबाट अगाडि बढाउन ढिला भए इतिहासले प्रतिनिधिहरूमाथि प्रश्न गर्ने ईश्वर पोखरेल पछि नेताहरू बताउँछन्। नयाँ नेतृत्व र नयाँ उत्साहका साथ मात्रै अगाडि बढी जनताको बहुदलीय जनवादलाई सुल्टो बाटोमा डोहोऱ्याउन सकिने र मुलुकले समृद्ध हासिल गर्ने, अन्यथा मुलुक र पार्टी जीवन दुवै दुर्घटना हुन सक्ने उनको बुझाइरहेको छ। केही समय अगाडि ओलीले महाधिवेशनमा कुनै पनि छलफल नहुने आफूले निर्देशनात्मक मन्तव्य राखेपछि महाधिवेशन सकिने बताएका थिए। ओलीको यो भनाइप्रति उनीहरूले महाधिवेशनमा प्रतिनिधिले आफ्ना विचारहरू व्यक्त गर्ने र फैसला लिने कुरालाई नेतृत्वले खण्डित गर्न लागे त्यो महाधिवेशन नहुने र मजाकमा परिवर्तन हुने भन्दै ओलीमाथि दबाव बढाएका हुन् र ईश्वर पोखरेलले उम्मेद्वार दिने घोषणा गरेका हुन्, जसले गर्दा ईश्वर पोखरेल र केपी शर्मा ओली बीचको प्रतिस्पर्धा कडा हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा आज पेशी तोकिएको छ। मुद्दा सुनाइको लागि आज पेशी चढाइएको उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले नेपाली खबर मिडियालाई जानकारी दिए। यसअघि दुई पटक रवि लामिछाने पक्षका कानुनी व्यवसायीहरूले निवेदन दिएपछि बहस रोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्व पक्षका लागि थुनामा रहेका रवि लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिको रकम दाखिल गर्दा पनि जिल्ला अदालतका रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछाने गत भदौ 9 गते उच्च अदालतमा निवेदन लिएर गएका थिए र आज उनीहरू दुवैको रिट सुनाइको तयारी भइरहेको छ। सम्भवतः रवि लामिछाने छुट्छन् कि छुट्दैनन् भन्ने पनि एउटा गौण विषय बनिरहेको छ। यसलाई पनि आज अदालतले निर्कुल गर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मङ्सिर 15 गते सर्वोच्च अदालतले भूमि समस्या समाधान आयोग पुनर्स्थापना गर्ने गरी फैसला गर्यो। आयोगका अध्यक्ष हरिप्रसाद रिजालले दायर गरेको रिटमाथि फैसला गर्दै सर्वोच्च अदालतले आयोग र यस अन्तर्गतका जिल्ला स्थित आयोगहरूलाई समेत यथास्थितिमै काम गर्न आदेश दिएको थियो। यसअघि असोज 23 गते मन्त्रीपरिषद बैठकले उक्त आयोग खारेज गर्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सोही रिटमाथि सुनाइ गर्दै कार्तिक 13 गते सर्वोच्च अदालतले आयोग खारेज गर्ने काम तत्काल रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो भने त्यसको केही दिनपछि अन्तरिम आदेश जारी गरेको थियो। तर फैसलाको 10 दिन र अन्तरिम आदेशको करिब 1.5 महिना हुन लाग्दा पुनर्स्थापित आयोगले अझ काम सुरु गर्न सकेको छैन। आयोगका उपाध्यक्ष एवं प्रवक्ता रतन सनत कुमार कार्की सरकारले आवश्यक सहयोग नगर्दा आयोगले काम सुरु गर्न नसकेको जनाएका छन्। सर्वोच्च अदालतले हामीलाई यथास्थितिमा काम गर्नु त भन्यो, तर सरकारबाट हामीले सहयोग पाएका छैनौँ। उपाध्यक्ष कार्कीका अनुसार अन्तरिम आदेश आए पनि हामीले काम सुरु गर्न खोजेका थियौँ, तर फैसला आएपछि मात्रै गर्ने भन्ने कुरा आइरहेको छ। अहिले अदालतले रिट जारी गरेको छ, तर पूर्ण पाठ आएपछि छलफल गरौँला भनेपछि हामी अहिले त्यसैको प्रतीक्षामा बसेका छौँ। जेनजी आन्दोलनको बलमा बनेको सरकारले राजनीतिक भावण्डका आधारमा नियुक्ति गरेको भन्दै आयोगलाई खारेज गर्ने निर्णय समेत गरेको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा भएको घटनाको सम्बन्धमा अनुसन्धान गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको समेत जत्तोमा जाँचबुझ आयोग गठन गरेको छ। यो आयोगले जेनजी आन्दोलनको न्यायिक जाँचबुझ तथा घटनाको विषयमा आवश्यक छानबिन गर्ने भनिएको छ। यो आयोगले जेनजी आन्दोलनको सम्बन्धमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तथा गृहमन्त्री रमेश लेखकमाथि पनि बयान र अनुसन्धान गर्ने भनिए पनि अहिलेसम्म उनीहरूसम्म आयोग पुगेको छैन। यो सम्बन्धमा आम नागरिक र सरकारवालाहरूले पनि आयोग केपी ओली र रमेश लेखकसँग किन डराइरहेको छ, किन पुगेन भनेर प्रश्न र चासो उठाइरहेका छन्। जाँचबुझ आयोगको गठन र बयानको तयारीपछि नेकपा एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भने घटनाको सम्बन्धमा आफू बयानमा नजाने भनेर यसअघि नै स्पष्टीकरण दिएका थिए। तर सरकार उक्त घटनाको सम्बन्धमा ओली र रमेश लेखकलाई त्यत्तिकै छाड्ने मनस्थितिमा देखिँदैनन्। सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचारको मामलामा आफूलाई निर्मम रूपमा प्रस्तुत गर्न खोजेको छ। सरकारले विगतमा भ्रष्टाचारमा आरोप लागेका पूर्व मन्त्रीहरूदेखि नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकसम्मलाई अनुसन्धानको दायरामा ल्याएको छ। त्यस्तैमा सरकारले भ्रष्टाचार र कुशासनको सवालमा कुनै पनि सम्झौता नगर्ने स्पष्ट चेतावनी दिएको छ।